सहयोगी स्टाफ नहुँदाखेरि एम्बुलेन्सदेखि लिएर बेडसम्म लाने स्टाफ पनि उहाँहरूले नै गर्नुपऱ्यो। डेथ भएको बडीलाई पनि अब एम्बुलेन्ससम्म लाने काम पनि उहाँहरूले गर्नुभएको छ। त्यसो हुनाले अब यो कामको क्षेत्रमा पनि अब त्यो अनुसार काम गरे अनुसार चाहिँ अब राज्यले त्यसमा थप केही गर्नुपर्ने कुराहरूको त्यसमा ध्यान दिनुपर्ने र मानवाधिकार क्षेत्रबाट पनि त्यो क्षेत्र काम गरेको ठाउँको अब्जर्भेसन र त्यसको एनालाइसिस रिपोर्टिङ पनि गर्नुपर्ने जस्तो लाग्छ। अर्को दोस्रो कुरा चाहिँ म व्यक्तिगत रूपमा मैले सुरुदेखि नै कोभिड-19को बिरामी हेरिराखेको छु। मलाई बिरामी हेर्नमा सुरुमा अलिकति डर त्रास भए पनि अब बिरामी हेर्नलाई चाहिँ कहिले पनि हिचकिचाहट मेरो तर्फबाट चाहिँ भएन, अहिले पनि छैन। र काम गर्ने क्रममा चाहिँ के भयो भने अब पहिलो वेभ सकिसक्यो, दोस्रो आउन आउन लागेको थियो। त्यतिखेर अब चैत वैशाखतिर हो, अब केसहरू बढ्न थालेपछि अनि मेरो फ्यामिली पनि यहीँ आएको थियो। अनि फ्यामिलीलाई अब केस बढ्न थाल्यो, तिमी घर जाऊ भनेर मैले पठाइदिएँ। ऊ घर गएको 4-5 दिनपछि अनि उसलाई ज्वरो आयो। अनि ज्वरो आएपछि अनि सिटामोल खाएर 1-2 दिनमा ठिक हुन्छ होला भनेको भएन। त्यसपछि ज्वरो बढ्दै गयो, सास फेर्न गाह्रो भयो, म काठमाडौँ गयो जानुपर्ने भयो। त्यसपछि गएको 2-3 दिनमा चाहिँ सेचुरेसन ड्रप हुन थाल्यो। यसै गरेको पुरै अब एक्सरेमा दागहरू देखा पर्न थाल्यो। त्यसपछि अब म त कर्मचारी, स्वास्थ्यको कर्मचारी हो, लेभल होइन दसौँ त हो, सहसचिव ए उपसचिव तर सर। त्यसपछि मैले वीर हस्पिटलमा फोन गरेँ, टिचिङमा फोन गरेँ होइन। त्यसपछि अरू प्राइभेट मेडिसिटीमा लगायत हेम्स जहाँ फोन गर्दा पनि बेड थिएन कहीँ पनि, त्यस्तो बेड थिएन। सेचुरेसन ड्रप भइसकेको थियो। मैले चाहिँ अब काहीँ नपाएर बिएनबीमा कोभिडको पेसेन्ट नराख्ने भनेर चाहिँ त्यही दिन चाहिँ राख्ने भनेर डिसिजन गरेँ। त्यही दिन बेड पाएर त्यहाँ राख्यो। अक्सिजन सेचुरेसन डिसेचुरेट भएर कम्ती 8देखि 10 लिटरसम्म राख्नुपर्ने भयो, तर भेन्टिलेटरमा चाहिँ राख्नु परेन। म त्यसरी बिरामी मेरो श्रीमतीलाई चाहिँ 2 हप्ता जति हस्पिटलमा राखेर मैले उपचार गरेँ। र परिवार छोरा छोरी अनि घरमा एकजना बस्ने भतिजो उसलाई पनि सर्यो घरमा। म अनि मेरो चाहिँ खै किन मेरो चाहिँ नेगेटिभ आयो। म बाहेक घरमा स्याहार सुसार गर्ने केही पनि थिएन। त्यसरी मैले अब काठमाडौँ गइसकेपछि मैले छुट्टी लिएर बसेँ भनौँ न। हाम्रो छुट्टी लेख्ने कोलममा चाहिँ घर बिदा, केबी बिदा, बिरामी बिदा भन्ने हुन्छ। यो कोभिडको बिरामी बिदा अथवा परिवारलाई स्याहार सुसार गर्ने बिदा छैन भने घर बिदा टिक लगाएर गएँ। त्यसपछि यहाँको स्थानीय पत्रकारले दुईचोटिसम्म कोभिडको प्रमुख चाहिँ अब घर बिदामा बस्यो भनेर दुई दुईचोटि निकाल्यो। त्यतिखेर चाहिँ अब मलाई कस्तो अलिकति फिलिङ भयो भन्दाखेरि तपाईँले अब आफै महसुस गर्नु सक्नुहुन्छ, त्यसमा मैले भन्नु पर्दैन। एउटा त्यो। दोस्रो चाहिँ अब मेरो हाजिरी कपीको चाहिँ फोटोकपी लगेर उनीहरूले पत्रिकामा निकाल्नु भयो होइन। कुनै पनि व्यक्तिगत गोप्य सूचनाको गोप्यताको पनि अधिकार हुन्छ। उहाँहरूलाई चाहिन्छ भने निवेदन लेखेर कुनै पनि सूचना लिनको लागि त सूचना अधिकृतलाई निवेदन लेखेर अथवा मौखिकले दिनुहुन्छ, ठिकै छ। लिखित पेस गरेर कुनै व्यक्तिको हाजिरी कपी फोटोकपी गरेर पत्रिकामा निकाल्नको लागि त के प्रोसेस त होला नि। अनि यी कुराहरूमा चाहिँ पत्रकारज्यूहरूले अब ध्यान कुन हिसाबले दिनुभयो भएन, जो चाहिँ मेरो दुई दुईचोटिसम्म निकालियो। यसले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी काम गरेन, आफ्नो आफ्नो हिसाबले काम गर्दाखेरि पनि अब लेखिएको कुराहरू, पत्रकारले लेखिएको कुराहरू यस्तो सरस्वती हेर्दाखेरि चाहिँ नेगेटिभली त्यहाँ प्रेजेन्ट गरिएको थियो, जसले गर्दा त्यो न्युज आएपछि त्यस तलको कमेन्टहरू पनि आउँछ नि त भ्युवरहरूको, त्यो कमेन्ट चाहिँ पढ्न सक्ने अवस्थाको कमेन्ट पनि थिएन क्या, त्यस्तो कमेन्ट गऱ्यो क्या। त्यसो हुनाले त्यो मान्छे काम गर्ने कार्यक्षेत्र गर्दाखेरि के कस्तो गर्यो भन्दाखेरि न्युजहरू पोस्ट गर्दाखेरि पनि अब विशेष ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। किनभने मैले कसैले अहिलेसम्म दुःख दिएको छैन। म कहाँ आउने बिरामीले खुसीले आउनुहुन्छ, उपचार गरेर जानुहुन्छ होइन। त्यसो हुनाले अब काम गर्ने अब व्यक्तिगत रेसिपी पनि मैले कसैलाई केही पनि गरेको छैन। त्यसरी प्रेजेन्ट हुँदाखेरि चाहिँ मलाई अलिकति यो दुःख लागेको छ एउटा पत्रकारज्यूहरूसँग। अब यो सबैले होइन, धेरै जसो त अब राम्रो सम्बन्ध छ, अब कुनले के हिसाबले त्यसरी गर्नुभयो होइन। त्यस्तो कुरामा चाहिँ अब यो मानवाधिकार क्षेत्रभित्रमा यो पर्छ कि पर्दैन होइन। कुनै पनि व्यक्तिको हाजिर कपी फोटोकपी गर्ने, राम्रोसँग कुरै नबुझिकन भङ्ग्याएर लेख्ने, अब काम गर्ने मान्छेहरूलाई अलिकति हतोत्साहित हुने हिसाबको प्रेजेन्टेसन गर्ने कुराहरू पनि अब यसमा आएको हुनाले चाहिँ मलाई एउटा अलिकति चित्त दुखेको। मैले योभन्दा अगाडि कहिले पनि भनेको थिएँ र म मिडियामा खासै आउन पनि चाहन्न, म मिडियामा आएर यसो उसो गरौँ भन्ने मलाई त्यस्तो पनि लाग्दैन, एउटा त्यस्तो कुरा हो। अनि अर्को चाहिँ अब हामीले सेती प्रादेशिक अस्पतालबाट हामीले एकदम राम्रो सेवा मात्रै दिएको छ, हामीसँग कमी कमजोरी छैन भन्ने छैन है। कमी कमजोरीहरू हाम्रो तर्फबाट नै होला। हामीले बिरामी हेर्दाखेरि कसैको लागि टाइम दिन सकेको छैन होला, कसैलाई दिएको छौँ होला होइन, एउटा त्यो हुन्छ। अर्को चाहिँ त्यहाँ आउने बिरामीहरूको अब धेरै किसिमको हुनुहुन्छ, कसै कुनै हायर लेभलबाट फोन आउँछ गएर हेरिदिनु पर्ने भन्ने हुन्छ होइन। कुनै अब कोही मान्छे नभएको बिरामी पनि हुन्छ। अब उपचार पाउँदाखेरि माथिबाट प्रेसर आउँदाखेरि चाहिँ अब नजिकको मान्छेहरूलाई एकदम धेरै प्रेसर आउने, दिनको 100 चोटि फोन आउने। अब त्यस्तै बिरामी अब अरू कमजोर कसै मान्छे नभएको बिरामीहरूकोमा चाहिँ अब होइन कसैको पनि केही आउँदैन, उनीहरूलाई नि हामीले हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले राज्यले र पोलिसी लेभलमा बस्नुपर्ने, त्यो पोलिसी लेभलले एक शब्द भनेको आधारमा चाहिँ कुनै उपचार कुनै पोलिसी चेन्ज गरेर नीति नियम बनाएर उपचार राम्रोसँग गर्न सकिन्छ भने त्यो लेभलमा बस्ने व्यक्तिहरूले चाहिँ करिब करिब समानताको हिसाबले हुन्छ नि, समानताको अथवा समानता नभए नि गर्न सक्ने बेसिक कुराहरू चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ। र अब पहिलो लहर भयो, दोस्रो लहरको पनि अहिले सकिएको भन्ने मानिँदैन। केसहरू कम देखिए पनि सिरियस बिरामीहरू धेरै नै छन् अझै वार्ड र आइसियुमा भर्ना भएका। अब अलि मोर्टालिटी पनि आज एकजना भयो, हिजो अस्ति पनि भएको छ, यो अलि सिरियस बिरामीहरू आउँदैछ। यसो हुनाले अब उपचारमा पनि यो मानव अधिकारको कुन कुन क्षेत्र पर्छ, उपचारमा पनि राज्यले गर्न सक्ने मिनिमम उपचारलाई चाहिँ सेतीमा मात्रै केन्द्रित गरेर होइन कि इक्विटी हुन्छ नि होइन। तपाईँ महाकालीको व्यक्तिले अब मिनिमम उपचार चाहिँ त्यहाँ पाउनु पऱ्यो, त्यो पनि अधिकारभित्र पर्छ होइन। हाम्रो संविधानमा हुने करिब करिब धेरै आर्टिकलहरूमध्ये 20 कति 16 कति 30-31वटा त यो अधिकारभित्रकै कुराहरू छ, राइट्सकै कुरा छ, सूचनाको अधिकारदेखि लिएर महिला अधिकार होइन, यो स्वास्थ्य सम्बन्धी विभिन्न अधिकारहरू यसैमा पर्छ। त्यस हुनाले हामीले अब यो क्षेत्रमा काम गर्ने मानव अधिकार कर्मी लगायत सम्बन्धित क्षेत्रहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अब सबैले समान रूपमा उपचार पाओस् होइन। एउटा सामान्य तपाईँलाई 5 लिटर अक्सिजन दिनुपर्ने व्यक्तिलाई तपाईँले डोटीबाट ल्याउँदाखेरि त मान्छे कति मृत्यु भएको छ नि, त्यहाँ अक्सिजन त्यो 5 लिटर त्यहाँ दिनु सक्यो भने त त्यो मान्छे मर्थ्यो नि, ल्याउँदै ल्याउँदै ल्याउने बित्तिकै मर्छ। किनभने अक्सिजन शरीरमा तपाईँको 4 घन्टाभन्दा बढी अक्सिजन कमी भयो भने उसको अर्गन ड्यामेज हुँदै जान्छ। प्रेसर तपाईँको 4 घन्टा कम भयो भने किडनी फेल हुने, लिभर फेल हुने हुन्छ। 10 घन्टाभन्दा प्रेसर कम भयो भने त मान्छे मर्छ। त्यस हुनाले डोटीलाई पनि मिनिमम उपचार चाहिँ इमर्जेन्सी उपचार त्यहाँ पनि हुनु पऱ्यो। त्यस हुनाले जनसङ्ख्याको आधारमा स्वास्थ्यसँग सम्बन्धित मानव अधिकारसँग जुनको अधिकार हुन्छ नि, स्वास्थ्यको अधिकारहरू चाहिँ सबै ठाउँमा चाहिँ समान रूपले इक्विटेबल डिस्ट्रिब्युसन गरेर चाहिँ उपचार गर्न चाहिँ पाउनुपर्ने यो सबै जनताको अधिकार हो जस्तो लाग्छ। त्यसमा पनि हामीले एड्रेस गर्नुपर्ने छ। र हामीले गर्ने कामहरू हामीले सक्दो गरिराखेका छौँ। केही कमजोरी छ भने नि पोजिटिभ फिडब्याक दिँदाखेरि चाहिँ अब कसरी दिनुहुन्छ भने सुरुमा चाहिँ जसरी अब मान्छेले अलिकति तपाईँले उसले काम गरोस् भनेर फिडब्याक दिने हो भने चाहिँ उसलाई पहिला एकचोटि हौसला दिने, त्यसपछि तपाईँको यो यो कमजोरी छ है अथवा यस्तो यस्तो गरेको भए राम्रो हुन्थ्यो भन्ने बिचमा चाहिँ अनि त्यसपछि दिनुपर्ने कुराहरू दिने, त्यसपछि फेरि पछि चाहिँ तपाईँले यो गरेको हामीले राम्रो लागेको छ भनेर दियो भने चाहिँ अरू स्वास्थ्य कर्मीहरू जसलाई पनि हौसला बढ्ने र अरू काम गर्न सक्ने उनीहरूको चाहिँ बढ्छ जस्तो लाग्छ। मैले सरसर्ती यति नै भने।